गरेर पाल्पा गएको सिधा गरिदिनु पर्ने।
उहाँलाई गुल्मी लिएपछि गुल्मी पनि मनपर्छ क्या, लैजानु न।
अनि उहाँलाई नेपालको 77 जिल्ला मनपर्छ, त्यही भएर आफै घुम्नु इन्डिपेन्डेन्ट भएर।
त्यो त हो।
फेरि कहिले पाल्पा कि कहिले स्याङ्जा आफै घुम्नु।
आसामिसलाई चाहिँ कुन जिल्ला मन पऱ्यो नि?
मलाई सबै जिल्ला मनपर्छ।
एक नम्बरमा भन्नुपर्दा?
अब सबै नेपालको सबै घुमिसक्छु अनि बल्ल यो जिल्ला मन पऱ्यो भन्छु। अब अहिले त कसरी भन्नु होइन?
देखेकै छैन, धनकुटा देखेकै छैन तिमीले?
कताबाट हो? अनि धनकुटा देखेकै छैन।
धनकुटा देख्नु पर्दैन, पाल्पा देख्यौ नि, कस्तो फोटोकपी हो।
हो दिदी।
होइन, योभन्दा राम्रो छ।
ल
अब हामी कालीगण्डकी गाउँपालिका जाँदैछौँ होइन।
हजुर
अब गाउँपालिकाले गर्नुपर्ने कार्यहरू सिक्दैछौँ।
हजुर।
अब हेरौँ कस्तो हुन्छ हाम्रो एक्सपेक्टेसन।
अनि आज अहिलेसम्म के कहाँ कहाँ जानुभयो यसो समरीमा भनिदिनु न।
आजसम्म चाहिँ हामी पाल्पा, तानसेन, आजको दिनमा चाहिँ हामी यो स्याङ्जा, गुल्मी र पर्वतको सङ्गम स्थल के अरे सेतीबेनी गएर अनि सेतीबेनीमा दर्शन गऱ्यौँ।
होइन, आजको दिन जाने। हजुर, त्रिवेणी।
अनि त्यसपछि कालीगण्डकी ड्यामको अवलोकन गऱ्यौँ र स्टिमर चढ्नुको मजा छुट्टै हुँदो रहेछ।
हजुर,
अनि अहिले चाहिँ हामी कालीगण्डकी पार्टी प्यालेसमा आएर खाना खाएर अब कालीगण्डकी गाउँ कार्यपालिकाको कार्यालय जाँदैछौँ। यही हो।
गाउँपालिका यहीँ नजिकै रहेछ। साथीहरू अगाडि हिँडिसक्नु भएको छ। गाडी जाउँ है, जाउँ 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 म्याम। अर्जुन दादा, त्यो दुई शब्द के भन्दैन न?
हामी कालीगण्डकी गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय जाँदैछौँ।
हजुर हजुर
यहाँ के कसरी सेवा प्रवाह भइरहेछ, के कस्ता समस्याहरू देखिन्छ, चुनौतीहरू छन् भन्ने कुरा चाहिँ बुझ्न चाहिँ गइरहेछौँ है त।
हजुर।
थोरै कुरा हाम्रो श्याम सर,
आजको बिहानदेखि अहिलेको समराइज गरिदिनु न सर। र
आज बिहान हामी निकै नै महत्त्वपूर्ण यो भगवान विष्णुको रूपमा रहेको शालिग्रामको दर्शन गरेर सेतीबारी गएर त्यसपछि गएर नेपालको त्यति बेलाको सबैभन्दा ठुलो 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको पनि हामीले प्रत्यक्ष रूपमा अवलोकन गऱ्यौँ।
हजुर,
र अब चाहिँ हामी कालीगण्डकी गाउँ कार्यपालिकाको कार्यालय जाँदैछौँ।
प्रस्थान गर्दैछौँ। ए के छ सर? नमस्कार सर, नमस्कार। दुई शब्द।
अहिले चाहिँ हामी यो कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय जाँदैछौँ।
हजुर
बिहानको भर्खरै अर्जुन सरले भनिसक्नुभयो के के गरियो भनेर। अब यहाँ हामी यसको सोसल एस्पेक्ट बुझ्नेछौँ, इकोनोमिक एस्पेक्ट बुझ्नेछौँ, कल्चरल डाइभर्सिटी के छ बुझ्नेछौँ, यहाँको चाहिँ पेसादेखि लिएर यहाँको गाउँ कार्यपालिका कार्य सञ्चालन कसरी भइरहेको छ अब्जर्भेसन गर्नेछौँ भने यो सकिसकेपछि चाहिँ हामी वालिङतिर प्रस्थान गर्नेछौँ। पक्कै पनि हामीले कालीगण्डकी गाउँपालिकाबाट धेरै अनुभवहरू सिकेर जानेछौँ, धेरै कुराहरू सिकेर जानेछौँ भन्ने मेरो र हाम्रो टिमको अपेक्षा छ। धन्यवाद।
हजुर सर। सृष्टि मिस, हाई, के छ अनि?
Hello, welcome to Santosh vlog.
दुई शब्द केही भन्दैन न, दुई शब्द केही भन्दैन न।
हामी आज यहाँ कालीगण्डकी गाउँपालिकाको छौँ स्याङ्जा।
हजुर
अब यहाँको बारेमा बुझ्नुको लागि let's see के के छ यहाँ।
हजुर, हामी धेरै कुरा सिक्नेछौँ होइन, पक्कै पनि।
काठको मान्छेहरू।
ल सन्दीप सर, के छ सर? दुई शब्द भनिदिनु न प्लिज।
हामी अहिले कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय बिर्गा भन्ने यहाँ छ। यो बिर्गा मैले पहिल्यैबाट नाम सुनेको, लोकसेवामा धेरै अब्बल जनशक्ति यो बिर्गा गाउँले प्रदान गरेको छ नेपाल सरकारको सेवामा।
हजुर हजुर
त्यसकारण पनि मलाई यो याद थियो। आज यहाँ आएर यो भूमिमा टेक्न पाउँदा आफूलाई एकदमै हर्षित, उत्साहित महसुस गरेको छु।
हजुर
यो गाउँ कार्यपालिका अथवा यो पालिकाबाट हामीले हाम्रो आगामी कार्य स्थलहरूमा प्रयोग गर्न सक्ने व्यवहारिक अभ्यासहरू सिक्छौँ भन्ने मेरो अपेक्षा छ।
हजुर
त्यसकारण पनि म एकदमै उत्साहित, खुसी, उमङ्ग, अझ हजुरसँगको यो सहकार्यले थप मित्रता र थप आयाम थपेको हुनाले पनि म धेरै खुसी छु।
हजुर।
एकदम राम्रो लाग्यो क्या यो चाहिँ।
मैत्री शौचालय।
ल साथीहरू सबै आइसक्नु भएको अवस्था छ। यो चाहिँ एकदम राम्रो अपाङ्ग मैत्री शौचालय व्यवस्था गरिएको छ। राम सर, भोट अफ थ्याङ्क्समा चाहिँ
हो यार,
कति सर
कति सहज।
Power house, power house hydro होइन।
त्यो हो र दादा, त्यसको काम के हो? सचिवालयको काम के हो?
सचिवालयमा कार्यपालिकाको माइनोट साइनोट राख्ने, त्यो पञ्जीकरण गर्ने भन्थे नि, त्यो हो कि त्यो खास हामीले सचिवालय बनाउनु पर्छ कार्यपालिकाको भनेको थियो नि, त्यहाँ हामीलाई पढाउँदाखेरि सुरुमा हो त्यो।
ए ओके, हजुर। Thank you sir, thank you.
आउनुहुन्छ है बेस
हाम्रो यहाँको सूचना अधिकारी चाहिँ टिका कुमारी छेत्री प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ। दादा हजुरलाई कस्तो फिल भइरहेछ?
आज हामी कालीगण्डकी गाउँपालिकामा भिजिटमा आएका छौँ। आज हाम्रो भ्रमणको चौथो दिन।
हजुर
हामी आज बिहान रेडी होइन, आज हामी कहाँबाट बिहान भनेपछि यहाँ आज बिहान चाहिँ हामी आज भ्रमणको चौथो दिनको सुरुवात भनेको चाहिँ कालीगण्डकीको हामी सेतीबेनी थियौँ भने त्यसपछि हामी कालीगण्डकी ड्याम साइड जुन 144 मेगावाटको कालीगण्डकी ड्याम साइड भिजिट गरिसकेपछि अहिले हाम्रो यो भिजिटको तेस्रो पार्ट अन्तर्गत आज हामी कालीगण्डकी गाउँपालिकामा आएका छौँ।
हजुर,
यहाँबाट हामीले गाउँपालिकाबाट प्रवाह हुने सेवा नागरिकले कसरी पाइरहेका छन् र के सेवा प्रवाहमा देखिएका समस्या र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने अध्ययनको क्षेत्र चाहिँ हाम्रो त्यो बारेमा चाहिँ आज हामी यहाँ छलफल गर्न गइरहेका छौँ। हस्, धन्यवाद।
Thank you है सर। हामीलाई चाहिँ आफ्नो आफ्नो क्षेत्र चाहिँ भिजिट गर्ने भन्ने कुरा आएको छ र हामी अब क्षेत्रतिर स्थान पाएको छ। परम प्रशासकीय भवन यहाँ रहेछ। हामी यता हो, हामी म त कसको ग्रुपमा हो यार? दादा उहाँको कार्यकक्षमा जाउँ न दादा, धेरै इन्फर्मेसन पाइन्छ कि। उहाँको कार्यकक्षमा जाउँ, धेरै इन्फर्मेसन एकैचोटि पाउँछ। आउनु ल, सूचना अधिकारीज्यूको ए छिरिसक्नु भएको साथीहरू।
अर्को शाखामा जाउँ।
ल लेखामा जाउँ, लेखा
लेखा गएँ म, जानु न, गएर हेर्नु, कस्तो राम्रो छ।
राम्रो छ है दादा। यसो क्या नमस्कार है सर।